नमस्कार दर्शकवृन्द, भृकुटीमण्डपको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। आज दिउँसोभरि नै नेताहरूको बाक्लो उपस्थिति थियो, नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति थियो यो स्थानमा। नेपाली कांग्रेसको संस्थापन समूहले भनिराखेको छ महाधिवेशन प्रतिनिधिहरूलाई पनि र अन्य नेताहरूलाई पनि कि विशेष महाधिवेशन व्यक्ति विशेषले आह्वान गर्ने विषय होइन, व्यक्ति विशेषलाई अधिवेशनहरू आह्वान गर्ने अधिकार छैन, तसर्थ व्यक्ति विशेषले आह्वान गर्न सक्दैनन्, चाहे ती पदाधिकारी हुन् चाहे ती सदस्यहरू हुन्। तर विशेष महाधिवेशन आह्वान पनि भएको छ। अब पर्सि यसको उद्घाटनको कार्यक्रम राखिएको छ। यहाँ मञ्च सजाइएको छ, मेरो पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मञ्च सजाइएको छ, मञ्च तयार पारिँदैछ, यहाँ खुला सत्र हुनेछ र यहाँभित्र पर अलि पर अहिले साँझको यो दृश्य तपाईँहरूले नदेख्न पनि सक्नुहुन्छ, रातो भवन, त्यहाँभित्र हलभित्र बन्द सत्र हुनेछ, त्यहाँभित्र बन्द सत्र हुनेछ, यहाँ बाहिर खुला सत्र हुनेछ। अहिलेसम्म पनि नेता कार्यकर्ताहरूको उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म बोल्दै गर्दा रातको 7:30 बजेको छ, 7:30 बजे म बोल्दैछु, 8:30सम्म बज्न सक्छ यो भिडियो अपलोड हुँदाको समयमा। जितनारायण श्रेष्ठ हुनुहुन्छ, उहाँ चितवनका नेता हुनुहुन्छ। चितवन काङ्ग्रेसमा फुट निम्तिएको छ, जसरी केन्द्रमा फुट छ त्यसै गरी चितवन काङ्ग्रेसमा पनि फुट छ। सभापति एकातिर, जिल्ला सभापति, उपसभापति, सचिव लगायतका अन्य नेताहरू अर्कोतर्फ। उहाँ पनि सभापतिकै विरुद्ध यहाँ आउनु भएको छ मैदानमा। जितनारायणजी नमस्कार, स्वागत गर्ने तपाईँलाई।
धन्यवाद। फेरि यो प्रारम्भमा तपाईँले भनेको पृष्ठभूमिमा हामी सभापतिको विरुद्ध आएको होइन। जिल्ला सभापति जीले त हामी सबैलाई एकमत बनाएर चितवन जिल्लाको आवाज हामी 92% महाधिवेशन प्रतिनिधिहरूले मङ्सिर मसान्तभित्र नियमित अधिवेशन भएन भने विशेष अधिवेशनमा स्वतः परिणत हुने यो हस्ताक्षर भनेर उहाँले मुनि हस्ताक्षर गर्नुभएको छ। अब उहाँ के कारणले अहिले अल्मलिनुभयो त्यसको जवाफदेहिता त उहाँलाई हुने हो। तर चितवन काङ्ग्रेसको हामी अधिकांश महाधिवेशन प्रतिनिधिहरू, एकाध साथीहरूले हिजो हस्ताक्षर गर्नुभएको थिएन, ती साथीहरू पनि आउँदै हुनुहुन्छ महाधिवेशनमा, विशेष महाधिवेशनमा भाग लिन भने हामी अधिकांश साथीहरू करिब करिब 80% भन्दा माथि नै हामी एक ढिक्का छौँ।
अब यो त्रास सन्तासको माहौल छ, तपाईँका जोसिला अभिव्यक्तिहरू चर्चामा रहन्छन्, चुनावका बेला हुन् चाहे अन्य समयका हुन्। अहिले त सन्तास छ, महामन्त्रीहरू फुट्दैन फुट्दैन, विष पिउन तयार छु भनिराख्नु भएको छ। एकजना महामन्त्री गगन थापाले मै विष पिउँछु भन्नुभएको छ। अर्का महामन्त्रीले यदि पार्टी विभाजन हुने अवस्था सिर्जना भयो भने म हलबाट बाहिर निस्किने पहिलो व्यक्ति म हुन्छु भनेर भन्नुभएको छ। विभाजनको स्थिति आयो भने तपाईँ चाहिँ बाहिर हुनुहुन्छ कि भित्र हुनुहुन्छ?
पार्टी विभाजनको कुरा कहाँनिर रह्यो? हामी विधानमा व्यवस्था गरेको हाम्रो पार्टीको यदि विशेष महाधिवेशन गर्ने बित्तिकै, त्यसको आह्वान गर्ने बित्तिकै पार्टी विभाजन हुने हो भने पार्टी विभाजन हुने धारा किन राखिएको विधानमा? यो कुरो हामीले त विधानलाई प्रयोग गरेर विधानमा प्रष्ट रूपमा लेखिएको छ, 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष भेला डाक्न सक्नेछ, विशेष महाधिवेशन डाक्न सक्नेछ। हामी त्यही भेलालाई, त्यही विधानलाई हामी प्रयोग गरिरहेछौँ भने यो कहाँबाट यो पार्टी विभाजनको कुरा आयो? पार्टीको विधान नमान्नेहरूले होला नि, विधान त सबैले मान्नुपर्ने होला नि। काङ्ग्रेसको केन्द्रीय सभापतिदेखि लिएर वडाको सभापतिसम्म पार्टीको विधानले नै चल्ने होला नि। यो त क्लब होइन नि त काङ्ग्रेस भने त पार्टीको विधानले चल्ने होला। हामी विधानको धारा प्रयोग गर्दाखेरि कहाँ विभाजनको कुरा आयो?
अनि केन्द्रीय कार्य समितिले आह्वान गर्ने हो, तत्पश्चात हुन्छ विशेष महाधिवेशन भनेर भनिरहनु भएको छ उहाँहरूले।
होइन, अब हामीले केन्द्रीय कार्य समितिलाई त हामी पटक पटक भनिरहेछौँ, हामीले आग्रह गरिरहेछौँ।
संस्थापन पक्षको यो तर्क छ।
अझै पनि श्रद्धेय सभापतिलाई निमन्त्रणा पठाइसक्यौँ हामीले त, यो महाधिवेशनको उद्घाटन गर्न आइदिनुहोस्, यो विशेष महाधिवेशनको भनेर उहाँ सभापति कार्यवाहक पूर्णबहादुर खड्काज्यू, काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाज्यूलाई त हामीले आमन्त्रण विशेष महाधिवेशनको पक्षधरहरूले उहाँहरूलाई आएर यो कार्यक्रमको उद्घाटन समारोहमा उद्घाटन गरिदिनुहोस्, अतिथि विशिष्ट अतिथि भएर बसिदिनुहोस्, निमन्त्रणा गरिरहेछौँ त हामीले त।
आउनुहुन्छ?
यस्तो निमन्त्रणालाई त स्वीकार गर्नुपर्ने उहाँहरूले, देशभरिका साथीहरू।
तर उहाँहरूले के निर्णय गर्नुभयो हिजो केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट कि तपाईँहरूले जो जसले हस्ताक्षर गर्नुभएको छ कृपया फिर्ता लिनुहोस् आफ्नो हस्ताक्षर। जो जो काठमाडौँ आउन भनेर झोला बोकिरहनु भएको छ, झोला राख्नुहोस्, घरमै बस्नुहोस्, यहाँ विशेष महाधिवेशन छैन उहाँहरूले भन्नुभएको छ।
उहाँहरूले के बुझ्नु पर्यो भने उहाँहरूको आग्रहमा अथवा दबाबमा अहिलेसम्म जम्मा 24 जना महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर फिर्ता लिनुभएको छ। जम्मा 24 जना थपिएका 213 थपिसके, आज त्यो फिर्ता भएको कटाएर 2571 महाधिवेशन प्रतिनिधि जुन हाम्रो 4743 मध्ये त्यसमा पनि कतिपय साथीहरू स्वर्गवास हुनुभएको छ।
24 जना थपिएका नै छन् कि?
जस्तो हाम्रो चितवन जिल्लाकै 3 जना महाधिवेशन प्रतिनिधिहरू बित्नु भएको छ, केही साथीहरू पार्टी छोडेर जानुभएको छ। 4600को हाराहारी हेर्ने हो भने त अझै यो बढी हो सङ्ख्या भने 4700को हामी अहिले 56.4% महाधिवेशन प्रतिनिधिहरू हस्ताक्षरको सङ्ख्या थपिसक्यो कि त्यो कुरालाई त अब उहाँहरूले स्वीकार गर्नुपर्छ। यो त अपनत्व लिने बेला उहाँहरूले त अहिले हामीलाई दोष लाएर कमसेकम यत्रो चिसो हामीलाई के रहर हो? गाउँ गाउँमा बस्ने कार्यकर्ताहरू आज तपाईँहरूले देख्नुभयो देश विदेशबाट आज लाखौँ खर्च गरेर यो विशेष महाधिवेशनमा काङ्ग्रेसको यो यदि विशेष अधिवेशन भयो भने, नयाँ नेतृत्व आयो भने गाउँमा जान सकिन्छ, काङ्ग्रेसको नाममा भोट माग्न सकिन्छ, काङ्ग्रेसलाई ठुलो पार्टी बनाउन सकिन्छ, आज युवाहरूले भरोसा गरेको काङ्ग्रेस बनाउन सकिन्छ, हाम्रा बीपी कोइरालाले जुन उद्देश्यका साथ काङ्ग्रेस भन्ने पार्टी खोलिएको थियो त्यो ध्येय पुरा गर्न सकिन्छ भनेर आज देश विदेशबाट पनि मान्छेहरू यो महाधिवेशन भाग लिन आउनुभएको छ।
विदेशबाट कतिचोटि आउनुभयो?
आउने क्रम अहिले जारी छ, भोलिसम्म धेरै साथीहरू आइसक्नुहुन्छ। आज भर्खरै बेल्जियम, तपाईँको के अरे कुवेत, जापान लगायतका देशहरूबाट साथीहरू आइसकेका छ। आउने क्रम साथी छ, 77 जिल्लाबाट तपाईँहरूले हेरिराख्नु भएको छ। यहाँ कुनै लुकाउनु पर्ने ट्रान्सप्यारेन्ट यो हिजोको युग होइन नि, अहिले त को हिँड्ने भन्ने कुरा तुरन्त पत्ता लगाउन सकिन्छ नि त। त्यो यो त के भने यस्तो केन्द्रले दुःखै नगरी आम नेता कार्यकर्ताहरूले गरिदिएको व्यवस्थापन आएर शानदारसँग भाषण गर्नुहोस्, उद्घाटन गर्नुहोस्, नेता बन्नुहोस् भनेर अवसर दिँदाखेरि जसले समयको बहावलाई बुझ्दैन ती त तिनको के हुन्छ,
के बगेर जान्छन्?
बगेर जाने होइन र? त्योभन्दा के छ त विकल्प?
जसले बहावलाई बुझ्न सकेन
बाबमा तर्न उत्रिन सक्ने तर्छन्, नसक्ने बगेर जान्छन्, त्यही हो नि त आखिरी सत्य त्यही होइन र।
भनेको यो बहावमा बगेर जानुहुन्छ। अहिलेको पार्टी सभापति, कार्यवाहक सभापति उहाँ डाक्टर शेखर कोइराला उहाँहरू
हामी त उहाँहरूलाई आग्रह गरिरहेछौँ। हामी अझ प्रष्ट रूपमा भन्नुपर्दा हामी शेखर कोइरालालाई भोट हालेको मान्छे, 14 अधिवेशन उहाँको टिमबाट निर्वाचन लडेको मान्छे हामीले, उहाँले त हाम्रो महामन्त्रीज्यूले आग्रह गरिराख्नु भएको छ।
हो, तपाईँहरूले हो हो, तपाईँका महामन्त्री पनि हो नि,
यहाँ त अहिले के हो भने पटक पटक महामन्त्रीलाई दोष लगाएर महामन्त्री आफू के अरे पपुलरिजम हुनको लागि, सभापति हुनको लागि उहाँले बारम्बार आग्रह गरिराख्नु भएको छ, ए बाबा मलाई सभापति बन्नु छैन, तर यो अधिवेशन हुन पर्यो, नेतृत्व कमसेकम के हो भने ऊर्जाशील हुन पर्यो, काङ्ग्रेस भरोसा लाग्दो काङ्ग्रेस बनाउनु पर्यो भन्न नपाइने।
नेता बन्न
आज
त्यो भावुक कुरा भयो भन्ने छ।
त्यो भावुक कुरा होइन, वास्तविकता त्यही हो। अब तपाईँले के के कुरा चाहिँ हामीले स्वीकार्नु पर्यो भने आज जे बिक्छ के बजारमा, आज गगन थापै बिक्छ त किन रिस गर्नु पर्यो? गगन थापा काङ्ग्रेसको सभापति नै बन्दा आपत्ति किन मान्नु पर्यो? गर्व गरे हुन्न?
गगन थापा बिक्छ त्यही बेच्ने हो होइन?
ए बाबा गर्व गरे हुन्न? आज कृष्णप्रसाद सिटौलाले गर्व गरे हुन्न गगन थापाप्रति? हिजो कुनै दिन मसँगै महामन्त्री लडेको मान्छे आज काङ्ग्रेसको सभापति बन्न लायक भएछन्, गर्व गर्नु पर्दैन?
उहाँकै उहाँ
आज तपाईँको के अरे शेखर कोइरालाले मेरै टिमबाट महामन्त्री लडेर जितेको केटा आज देशभरिको हाई हाई भएछन्, युवाहरूको बिचमा पनि पपुलर भएछन्, काङ्ग्रेसभित्र मात्र होइन बाहिरकाले पनि विश्वास गर्न लाग्ने लायक बनेका रहेछन्, काहीँ दाग लागेको छैन, चरित्रमा दाग लागेको छैन, काहीँ स्वाभिमान बेचेको छैन, काहीँ इमान बेचेको छैन। त्यस्तो गगन थापा पाउँदा त उहाँ त गर्व गर्नुपर्ने होइन? आज यी सात भाइका नाममा हिँड्नेहरूले त गगन थापाप्रति त गर्व गर्नुपर्ने हो नि। ओहो यस्तो नेता रहेछ हामीसँग भनेर भएको कुरालाई बेच्नुपर्ने ठाउँमा उल्टो तिनैलाई उल्टो गरेर गाली गरेर उनको नामबाट भोट आउँदा कसको नामबाट आउँछ? किन सिटौलाको नामबाट भोट आउँछ त? मलाई उहाँको व्यक्तिगत कुरा गर्नु छैन, तर आउँछ त, पत्याउँछ नि त जनताले। 79मा निर्वाचन हार्नु भयो होइन? 79मा निर्वाचन हारेको मान्छे 80मा राष्ट्रिय सभा खाइदिने, त्यति पनि कमसेकम के हो भने मलाई 5 वर्ष जनताले अस्वीकार गर्यो भनेर ब्याक बस्न सकिन्न। हामी निर्वाचन हारेको, रवि लामिछानेसँग चुनाव हारेको मान्छे 5 वर्ष अब केही पनि पदमा जाने होइन, 5 वर्ष दुःख गर्ने हो, सके चुनाव जितेर आउने हो। र हामी त बसेका छौँ भने उहाँ जतिको मान्छे पायो भने राष्ट्रिय सभा खाइदिइहाल्ने। अनि यही चरित्रले काङ्ग्रेस बलियो भन्छ, त्यसको विरुद्धमा हो नि त यो त विशेष महाधिवेशन। समानुपातिक टिकट खरिद बिक्री गर्नेहरू राष्ट्रिय सभामा कुनै क्राइटेरिया छैन हेर्नुहोस्।
फेरि खरिद बिक्री अलि बढी तपाईँलाई थाहा होला, व्यवसायी मान्छे पनि हो होइन, कति हुन्छ के हुन्छ भन्ने कुरो।
अनि यसलाई यसरी मैले खरिद बिक्री भने ए बाबा मान्छेले सबैले छर्लङ्गै बुझेका छन् नि भने नाता के के केमा हिजो भयो प्रश्न छैन र। आज हिजो इमानपूर्वक स्वाभिमानमा बसेका काङ्ग्रेस कार्यकर्ताको मूल्याङ्कन भयो कि भएन हिजो? आज गाउँ गाउँको मान्छे किन रिसाएको हामीसँग? गाउँ गाउँको कार्यकर्ताहरू, गाउँमा बसेर सङ्गठन धान्ने मान्छेहरू किन आज निराश भएको? विधि विधानअनुसार पार्टी चलेन, सही ढङ्गले चलाउन सकेन, टिकट वितरण सही ढङ्गले गरेनन्, विधि र प्रक्रियाले गर्नु पर्यो भन्दै गर्दा आज अन्तिममा आएर राष्ट्रिय सभाको समेत भागबन्डा गरेर सही मान्छे, मैले सबै मान्छे भन्दिनँ, केही मान्छे राम्रा मान्छे पनि परेछन्, कतिपय मान्छे त जुन संस्थामा छ त्यो संस्थाको अधिवेशनै गर्न असफल भएका मान्छेहरू समेत राष्ट्रिय सभामा सिफारिसै आएको छैन। सिफारिस नआएको मान्छेहरूले राष्ट्रिय सभा हुन्छु भनेर कल्पना गरेको थियो? गरेको थिएन नि।
त्यसैले उहाँहरू जुन ढङ्गले चलिरहनु भएको छ, वैधानिक ढङ्गले चल्नु भएको छैन। विधानसम्मत काङ्ग्रेसलाई चलाउनको लागि यो विशेष अधिवेशन हो।
नारायणजी, आउन त आए गाउँठाउँबाट, उसो त योभन्दा पहिला आउँदै आउँदैनन् भन्ने थियो, जो जहाँ छ त्यहीँ रोकिन्छ भन्ने पनि चर्चा थियो। यद्यपि आए, आउनेहरू काठमाडौँसम्म त आइपुगे, तर काठमाडौँ आएकाहरू हलसम्म आइपुग्छन् पुग्दैनन्, महाधिवेशन स्थलसम्म आइपुग्छन् पुग्दैनन् भन्ने छ क्या। अब
अनि पहिलो कुरा के बुझ्नु पर्यो भने काङ्ग्रेसका हरेक कार्यकर्ताहरू स्वाभिमानपूर्वक गाउँ गाउँमा काङ्ग्रेसको सङ्गठन धानेर बसेका छन्। काठमाडौँमा बसेका नेताहरूले काङ्ग्रेसको सङ्गठन धानेका होइनन्। गाउँमा बस्ने स्वाभिमानी कार्यकर्ताहरूले बचाएको पार्टी हो काङ्ग्रेस। त्यसैले यो उर्दी धम्कीबाट काङ्ग्रेसका कार्यकर्ताहरू विचलित हुने भए, राणाको त्रासबाट जोगिएको काङ्ग्रेस, पञ्चायतले सिद्धाउन नसकेको काङ्ग्रेस, राजाले कतिचोटि काङ्ग्रेसलाई कतिलाई जेल नेल सडाए, कतिलाई हत्या गरे, माओवादीले कतिलाई कञ्चटमा पेस्तोल तेर्साए, काङ्ग्रेस छोड भने, तर काङ्ग्रेस छोडेन नि। भने यहाँ कसैले उर्दी जारी गरेर, कुनै कार्यालयको सचिवले, अर्कोले हाकिमले उर्दी जारी गरे भरमा काङ्ग्रेसको कार्यकर्ता रोकिँदैन भन्ने कुरो त प्रमाणित भइसक्यो त। गाउँ गाउँबाट हिँडिरहेछन् सबै, हामी आइसक्यौँ है भनेका छन्, फोन गरेका छन्। यहाँ व्यवस्थापनमा लाग्ने साथीहरूलाई हरेक ल कहाँ हो, के हो, कसो हो, हामी कहाँनिर आउने हो, के हो, आज जिल्ला जिल्लाबाट हिँडेको छ नि त, जुम्लाबाट यति हिँड्यो अथवा के, त्यो फेक हो त्यो कुरा उहाँहरूले बुझिराख्नु भएको छैन। अनि यो वास्तविकतालाई लुकाएर अनि भ्रमको खेती गरेर, अहिले नै भ्रमको खेती गर्ने बेला हो। मैले ढाँटेर ढाँट्छु अहिले, मैले चितवनबाट कति महाधिवेशन प्रतिनिधि यहाँ सहभागी हुन्छ भन्ने कुरा तपाईँले पर्सि आयो भने पत्ता लगाउने कुरा, आज मैले यति उति भनेर मात्रै गफ लगाएर हुन्छ?
कति ल्याउनु भयो चितवनबाट, कति ल्याउनु भयो? सभापति यसको विपक्षमा हुनुहुन्छ, सभापतिले विरोध गर्दाका बावजुद तपाईँले कति ल्याउनु भयो?
सभापति उहाँ पनि विपक्षमा होइन, उहाँले आफैले हस्ताक्षर गरेर होइन।
हस्ताक्षर भनिसक्नुभयो, तर त्यो पुरानो कुरो भयो क्या,
अब उहाँले किन गर्नुभयो, सायद उहाँ नि अहिले के हो भने अब कतै भन्न गल्ती भयो कि भन्ने आभास उहाँलाई भएर सायद भोलिसम्ममा काठमाडौँ आइपुग्नुहुन्छ होला जस्तो लागेको छ मलाई।
त्यो पुराना कुरा भयो, नयाँ ताजा कुरा गर्नु न, ताजा। ए
उहाँ पनि के हो भने भ्रममा मैले त्यो बोल्न नआउने कुरो बोलिहालेछु। आज जिल्लाभरिका साथीभाइले, उहाँकै कमिटीका साथीभाइले, उपसभापति सचिव लगायतका साथीभाइहरूले उहाँलाई खबरदारी गरिराख्नु भएको छ। जिल्ला कमिटीका महाधिवेशन महासमिति के बोलेको यो नचाहिने कुरो, हिजो आफै उर्दी जारी गर्ने, आफै हस्ताक्षर गर्ने, मङ्सिरभित्र भए नियमित नभए विशेष भनेर आफै ठुलो अक्षरमा तल जिल्ला सभापति फलानु भनेर हस्ताक्षर गर्ने, अनि अहिले चाहिँ मलाई के अरे के मुड चल्यो भनेर उहाँले भनेर उहाँको व्यक्तिगत कुरा हो त्यो। त्यो व्यक्तिगत कुरा पनि भोलिसम्ममा परिवर्तन भएर यो हलसम्म आइपुग्नु होला भन्ने अपेक्षा गर्छु।
कतिजना आउनुभयो तपाईँहरू महाधिवेशन प्रतिनिधिहरू?
हामीले महाधिवेशन प्रतिनिधि हामीले अहिले हामी चितवन जिल्लाको कुल हामी 72जना महाधिवेशन प्रतिनिधि हो।
कति हुनुहुन्थ्यो जम्मा, कति आउनु?
अब 72जना महाधिवेशन 75 मध्ये 3जना बित्नु भएको छ होइन। हामी 72जना मध्ये हामीले तत्कालीन अवस्थामा हामीले 66जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुभएको थियो यो मङ्सिरभित्र उहाँसहित होइन।
त्यसमा त राजेश्वरजीको पनि भयो।
त्यसमा एकाध साथीहरू केही स्वास्थ्यको कारणले पनि कतिपय वृद्ध हुनुहुन्छ, बाबु चुनाव भयो भने भोट हाल्नुपर्ने भयो भने आउँछु छन्, टिकट पर्दैन।
आउँछु टिकट काट्नु,
उहाँहरू के हो भने आफ्नो विवेक प्रयोग गरेर काङ्ग्रेस चाहिँ कसैले टिकट काटेर बसको भाडा तिरेर आउने कार्यकर्ता हामीमा छैन कि आफ्नो स्वाभिमानले गाउँमै ढिँडो आटो पिठो खाएर काङ्ग्रेस धानेर बसेको छ।
ठिक छ,
तपाईँ यो कुनै फगत दाबी होइन। विद्यालयमा जाउँ काङ्ग्रेसकै मान्छेको नाम अगाडि देखिन्छ चन्दादाता, मन्दिरमा जाउँ काङ्ग्रेसकै मान्छेको नाम अगाडि देखिन्छ, स्वास्थ्य चौकीमा जाउँ जग्गा काङ्ग्रेसकै मान्छेले दिएको छ, कहाँ कम्युनिस्टको मान्छेले दान दिन्छ, कहाँ राजसभाको मान्छेले दान दिने सहयोग गर्ने भन्ने हुन्छ। त्यसरी बचाएको पार्टी ती मान्छेहरूलाई ल्याउनै पर्दैन, आफै आउँछन् ढुक्कसँग।
आफै आउँछ। कतिजना ठ्याक्क सङ्ख्या भन्नुभयो?
होइन, हामी 60भन्दा माथि नै हुन्छौँ।
60भन्दा माथि हुनुहुन्छ।
हजुर,
हुन्छ, हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। यो रातभरि चल्छ काम?
यो त अब हामी यो त द्रुत गतिमा हेर्नु न, यहाँ पार्टीको हाम्रो नेताहरू, यहाँ प्रदेशका उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू सारा भिडिरहेको छ।
द्रुतै
यहाँ जिल्लाका हाम्रो रमेश धमलाजी लगायत हामी यहाँ यो यस्तो चिसोले काङ्ग्रेसको कार्यकर्ता यसो थाक्ने खाले कार्यकर्ता होइन।
सारा हुनुहुन्छ होइन? हो,
हामी परिआए रातभरि यहीँ बस भने पनि बस्छौँ। हाम्रो जे ध्येय हो त्यो ध्येय पुरा गर्नको लागि आएको पुरा गर्छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
के नाम यहाँको चाहिँ?
मेरो नाम ऋषिराम घिमिरे,
अनि ऋषिराम घिमिरे कुन जिल्लाबाट आउनुभयो?
म बागमती प्रदेशको सहमहामन्त्री, ललितपुर जिल्ला।
ए ल, ललितपुरले त विशेष ढङ्गले तपाईँको ललितपुरबाटै र्याली चाहिँ नि आयोजना गरेर लिएर आउने भनेर भनिएको छ होइन? अनि तपाईँहरूमा चाहिँ यत्रो आँट कहाँबाट आयो, जो जहाँ छ त्यसलाई त्यहीँ रोक्ने हो भन्ने कुरा चाहिँ नि भइरहेको थियो होइन? तपाईँहरू चाहिँ पुरै र्याली, जुलुस, बाजा गाजा सहित उत्सवमय तरिकाले ललितपुरबाट काठमाडौँसम्म लिएर आउने भन्ने कुरो चाहिँ नि
यो उत्सवै हो हजुर, यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भनेको यो दोस्रो पटक हुँदैछ। यसले नीति निर्माण, त्यसपछि नेतृत्व पनि परिवर्तन गर्ने हो र यो गर्नुपर्ने बाध्यकारी पनि व्यवस्था छ, यसलाई गर्नैपर्छ।
फुट्ने बेलामा ठुलो आवाज आउँछ कि उत्सवमा?
फुट्दैन, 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 दिँदैन, फुट्दैन, फुट्दैन, फुट्नै हुँदैन, पक्का पक्का हो, फुट्दैन, होइन होइन, फुट्दैन, फुट्दैन,
फुट्दैन? पक्का हो, पक्का हो, फुट्छ भन्दैछन्। फुटिसक्यो, घोषणा मात्र बाँकी छ भन्छन्। फुट्दैन भनेपछि जोगाउन सक्नुहुन्छ, सकिन्छ, सम्भव छ,
जोगाउन सकिन्छ, सकिन्छ। किनभने नेपाली काङ्ग्रेस त हरेक कुरामा चाहिँ नि आफूलाई दखल खाएर नि बच्ने पार्टी हो, बचाउने पार्टी हो नि, त्यसले गर्दा फुट्नबाट बच्छ।
फुट्नबाट बच्छ। हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। यहाँ कोही हुनुहुन्छ महाधिवेशन प्रतिनिधि? तपाईँहरू कोही महाधिवेशन प्रतिनिधि हुनुहुन्छ भने महिला आवाज त जोड्नु पर्यो, कहाँ टाउको हल्लाउनै भएन नि। तपाईँ होइन? कोही हुनुहुन्छ त? कोही हुनुहुन्न, कोही हुनुहुन्न। ल दर्शकबिन, हामीसँग बलदेव तिमिल्सिना हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता। उहाँसँग संवाद गर्छौँ यहीँको व्यवस्थापनका विषयमा। नमस्कार, स्वागत गर्ने तपाईँलाई।
हजुर, धन्यवाद।
के हुँदैछ? ऊ ट्रक भर्खर आइपुग्यो।
हो, हामी यहाँ यो उद्घाटन सत्र यो ठाउँमा हामी सम्पन्न गर्छौँ। त्यसको तयारी मञ्च निर्माणको काम हुँदैछ। त्यो सँगसँगै अहिले यहाँ खानाको तयारी पनि यही ठाउँमा यता भित्रपट्टि हलमा 27 गते बेलुका त्यहाँ खाना खुवाउने व्यवस्था छ प्रतिनिधिहरूको लागि।
ए
त्यो सँगसँगै अहिले बसोबास, यो उद्घाटन सत्र, बन्द सत्रको सञ्चालन र त्यसको व्यवस्थापनको क्रममा हामी लागिरहेका छौँ। देशैभरिबाट प्रतिनिधिहरू आउने क्रम जारी छ।
हो,
आजबाट धेरै प्रतिनिधिहरू जो विशेष महाधिवेशनमा सहभागी बन्नको निम्ति आइराख्नु भएको छ, आउने क्रम जारी छ। यसको हामी अन्तिम अन्तिम तयारीमा छौँ। यो सँगसँगै अहिले झन्डै 24-25वटा समिति बनेको छ। तयारी सन्दर्भका उपसमितिहरू, सबै उपसमितिहरूले काम गरिरहेका छन्। भोलि हामी दिउँसो ठुलो भातृ तथा शुभेच्छुक संस्थाहरूको एउटा प्रभात फेरी र्याली गर्दैछौँ। सबै उपसमितिहरूको तयारीका बारेमा आज दिउँसो पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गऱ्यौँ र यो अन्तर्गत अहिले भव्य रूपले यो विशेष महाधिवेशन यसै ऐतिहासिक हो। हामी अहिले नेपाली काङ्ग्रेसको स्थापनादेखिको अहिलेसम्मको इतिहासमा दोस्रो विशेष महाधिवेशन सम्पन्न गर्न जाँदैछौँ। यो देश काङ्ग्रेसमय छ। काङ्ग्रेसमय मात्रै होइन कि नेपाली काङ्ग्रेसलाई रिफर्म गरेर अहिलेको समय सुहाउँदो नेपाली काङ्ग्रेस बनाउने अभियानमा देशैभरका काङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू, शुभेच्छुकहरू, समर्थकहरू, तमाम प्रजातन्त्रवादी मात्र होइन, सबै नेपाली र विश्वको ध्यान यतातिर आकर्षित भइरहेको छ। यसलाई भव्य ढङ्गले सौहार्दपूर्ण वातावरणले सम्पन्न गर्ने तयारीमा हामी छौँ।
आउनेहरूलाई कसरी व्यवस्थापन गर्ने, कहाँ राख्ने व्यवस्था गर्नुभएको छ?
हामीले करिब 1800वटा रुम बस्नको निम्ति व्यवस्था गरेका छौँ। यो Thamel area, Sundhara area, airport Sinamangal area, नयाँ बस पार्क एरियामा रहेका होटलहरूको बन्दोबस्त भइसकेको छ। त्यसपछि खाना खानेकुरा, हजुर 1800 कोठा खाना खाने खानाको लागि मैले अघि नै भने यहीँ हामी अब प्रतिनिधिहरू र सहभागीहरूको लागि 27 गते बेलुकादेखिबाट यो खाना खाने व्यवस्था गर्छौँ र अरू हाम्रो उद्घाटन सत्र यही हामी जहाँ अहिले बसिरहेका छौँ यहाँ हुन्छ।
1800
त्यो बन्द सत्र यो हलमा हुन्छ।
मञ्च निर्माण हुँदै गरेको
यसको तयारी हामी गरिरहेका छौँ।
भनेको 27 गते पछाडि त तपाईँहरूले खाना यहाँ व्यवस्था गर्नुभएको छ, खानाको व्यवस्था, तर त्योभन्दा अगाडि चाहिँ नि के छ भन्ने कुरा हो। आज नै आइसक्नुभयो नि धेरै जसो महाधिवेशन प्रतिनिधिहरू।
होइन, आज आउनुभएकाहरूले आफ्नो व्यवस्थापन आफै गर्नुहुन्छ। अहिले हामी आयोजकको तर्फबाट 27 गते उद्घाटन सत्र सकिएपछि यहाँ बस्नुपर्ने प्रतिनिधिहरूको लागि बस्न र खानाको व्यवस्था हुन्छ। अहिले आउनुभएका शुभेच्छुकहरू, सहभागीहरू, उहाँहरू आफै काङ्ग्रेसका सबै नेताहरू आउने हो होइन, नेताहरूले त्यसको व्यवस्थापन आफै गर्नुहुन्छ। हामी आयोजकको तर्फबाट अहिले त्यो 27 गतेभन्दा अगाडिको लागि अरू बन्दोबस्त छैन।
काङ्ग्रेसका सबै नेताहरू आउनुहुन्छ भन्नुभयो, सबै नेताहरू त आउनुहुन्न, एक थरी नेताहरू आउनुहुन्छ। अलि यता सर्नु पर्यो।
होइन, सबै नेताहरूलाई ल्याउने प्रयास भइराखेको छ। उहाँहरू छलफलमा हुनुहुन्छ। यो नेपाली काङ्ग्रेसको यो नेपाली काङ्ग्रेसलाई मैले अघि नै भने अहिलेको खास गरी नयाँ
होइन, नजानु है, त्यो नेपाली काङ्ग्रेसको महाधिवेशन होइन, नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन आह्वान गरेको छैन भन्नेहरूलाई कसरी बोलाउनुहुन्छ?
होइन, त्यो त यस्तो छ। यो खास गरी हामी विशेष सुरुमा हामी विशेष महाधिवेशनको मागकर्ता हौँ। विशेष महाधिवेशनको माग गरिसकेपछि यसलाई सकेसम्म विशेष महाधिवेशन गर्न नपाए हुन्थ्यो भन्ने सन्दर्भमा र गर्नुपर्छ भन्ने सन्दर्भमा लामो यो खालको सङ्घर्ष, दुई खालको दुईटा लाइन, दुईटा विचार पार्टीमा देखियो। यो सन्दर्भमा अब अहिले आइपुग्दा हामीले यो विधानको धारा 17 को 2 ले व्यवस्था गरेको 3 महिनाभित्र बोलाइसक्नुपर्नेछ भन्ने जुन म्यान्डेटरी व्यवस्था छ त्यो 3 महिना 28 गते पुग्छ। 28 गतेभन्दा अगाडि 27 गते यसको उद्घाटन सत्र हुँदासम्म यो अन्तिम क्षणसम्ममा उहाँहरू आइपुग्नुहुन्छ। यो सबैको सबै सहभागी बन्ने, सबैजना बस्ने र नेपाली काङ्ग्रेसले, सिङ्गो नेपाली काङ्ग्रेसले यसको अपनत्व लिने अवस्था बन्छ। त्यो अवस्था निर्माण गर्नको निम्ति हामी प्रयत्नशील छौँ। नेताहरू पनि लागिराख्नु भएको छ। यो नेपाली काङ्ग्रेस भनेको एउटा ठुलो सङ्घर्षबाट आएको एउटा ठुलो लोकतान्त्रिक पार्टी हो। यहाँभित्र भिन्न विचार भिन्न मत हुन्छ, तर हाम्रो दृष्टिकोण एउटै छ, हाम्रो मुद्दा एउटै छ। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सशक्त ढङ्गबाट एक्लै नेपाली काङ्ग्रेसले आफ्नो बलमा आफ्नै बुतामा एक्लै लड्न सक्ने र निर्वाचित भएर यो मुलुकको मुहार फेर्न सक्ने, यो मुलुकको समृद्धिको नेतृत्व गर्न सक्ने काङ्ग्रेस निर्माण गर्ने सबैको त्यो अभिष्ट लक्ष्य हो। त्यो लक्ष्यका निम्ति सबै नेताहरू आउनुहुन्छ र सबै आएर यो विशेष महाधिवेशन सम्पन्न हुन्छ।
हस्, धन्यवाद बलदेवजी, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, मञ्च निर्माणको कार्य द्रुत गतिमा अगाडि बढिराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मञ्च निर्माणको कार्य भइराखेको छ। यहाँ अगाडि यहाँहरूलाई मैले जुन भनेको थिएँ, यहाँ अगाडि बन्द सत्र हुनेछ। यो हलमा, यो रातो हलमा यहाँ अगाडि बन्द सत्र हुनेछ, खुला सत्र यहाँ हुनेछ र यो हिसाबले अहिले रातिसम्म पनि द्रुत गतिमा मञ्च निर्माण भइरहेको छ होइन। चिया खाँदै गफ गरौँ, चिया छाड्नै भएन नि। भर्खरका युवा नेविसङ्घमै त होला नि होइन, तरुण दलसम्म पुग्यो होइन।
होइन, म तरुण दल केन्द्रीय सदस्य। हजुर हजुर,
अनि परिचय दिनु पर्यो।
म पुष्कर बास्तोला, तरुण दल केन्द्रीय सदस्य, युवा तथा स्वयंसेवक परिचालन समितिको सदस्य सचिव।
उत्साह धेरै छ कि डर धेरै छ मनमा? भनेको विभाजन होला कि भन्ने डर, अथवा कारबाहीमा परिएला कि भन्ने डर, अथवा उत्साह पार्टी बन्ला भन्ने उत्साह के छ?
हामीमा त पार्टी बन्छ भन्ने उत्साह छ।
आउनुहोस् तपाईँहरू नै आउनुहोस्, युवाहरू।
हामीसँग भरोसा छ। खासमा उत्साह भन्दाखेरि पनि हामीसँग एकदमै धेरै चाहिँ भरोसा छ। नेपाली कांग्रेस पार्टी रूपान्तरणको चाहिँ ऐतिहासिक क्षणमा अहिले हामी उभिराखेका छौँ। यो ऐतिहासिक क्षणलाई चाहिँ हामीले डरले भन्दा पनि एकदमै धेरै इन्टरटेन गरिराखेका छौँ। अहिले चाहिँ रमाइलो भइरहेछ एकदम एकदमै।
ए रमाइलो भइरहेछ होइन, उत्साहित भएर काममा लाग्नु भएको छ।
हजुर, यो त प्रक्रिया चलाउनै पऱ्यो नि, परेन?
रातभरि खट्ने हो यहाँ, मञ्च बन्नै पऱ्यो होइन। तपाईँ मुस्कुराइरहनु भएको छ, के नाम तपाईँको?
हजुर, मञ्च बन्नै पऱ्यो।
मेरो शेखर बास्तोला।
शेखरजी, के छ, उत्साह बढी छ कि डर बढी छ युवाहरूमा?
हामीलाई डर छैन, के को डर हुनु हामीलाई?
कारबाहीमा परिएला कि
हामीलाई कुनै पनि हामी कारबाहीमा पनि पर्ने छैनौँ। हामी आफ्नो हिसाबले काम गरिरहेछौँ, राम्रो छ, हामी एकदम खुसी छौँ यसमा, हामी ह्याप्पी छौँ।
पार्टी फुट्छ कि भन्ने डर चाहिँ छ छैन? चाहिँ
पार्टी फुट्छ भने डर केही छैन। हामी एकदम यो राम्रो चिज हो, राम्रो कुरालाई अगाडि बढाइरहेछौँ। हामी युवा साथीहरू, आदरणीय दाईहरू हुनुहुन्छ, मिलेर काम गरिरहेछौँ, ठिक छ, राम्रै भइरहेछ, राम्रै हुन्छ भन्ने लागिरहेछ।
फुट्दैन, राम्रो हुन्छ होइन?
फुट्दैन, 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 कुनै पनि हालतमा फुट्दैन। तपाईँ लेखेर राख्नु।
ल लेखेर होइन, रेकर्ड भयो, यो रेकर्ड भयो क्या, यो लेख्नु परेन। के नाम यहाँको?
म विकेश आचार्य, तरुण दल सदस्य।
हजुर, के लागिरहेको छ तपाईँलाई?
यो जे हुनुपर्ने थियो त्यही भइरहेछ जस्तो लागिरहेछ।
जे हुनुपर्ने त्यही भइरहेछ होइन?
अब।
कसो यो विशेष महाधिवेशन चाहिँ के खास के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वले के बुझ्नु, आजको नेतृत्वले के बुझ्नुपर्छ भने कि छोराछोरी जन्माउँदै जन्माउनु भएन, जन्माइसके पछाडि छोराछोरी चाहिँ आफूभन्दा अब्बल बने, आफूभन्दा राम्रो बने भनेदेखि त्यसलाई एक्सेप्ट गर्नुपर्छ नेपाली कङ्ग्रेसको नेतृत्वले। अभिभावकले पनि त्यही गर्ने, नेपाली कङ्ग्रेसको नेतृत्वले पनि त्यही गर्ने हो। यसकारण
ठुला भए भनेर डराउने होइन, गर्व गर्नु पर्यो होइन, गौरव गर्नु पर्यो।
गर्व गर्नु पर्यो, गौरव गर्नु पर्यो आफ्नो छोराछोरीप्रति चाहिँ, आफूले जन्माइसकेका छोराछोरीप्रति चाहिँ आफ्नो अभिभावकले चाहिँ गर्व गर्नु पर्यो।
अहिले चाहिँ त्यो देखिएन।
अहिले देखिएको छैन, अब देखिनु पर्यो भन्ने कुरा हो। त्यसकारण विशेष महाधिवेशन हो।
हुन्छ,
यो मञ्च अहिले जुन मञ्च बनिरहेको छ, यो मञ्च यो साँच्चै देख्नको लागि मात्रै बनेको होइन। यो मञ्च नेपालको इतिहासमा एउटा यसले इतिहास लेख्दैछ। यो मञ्च विशेष महाधिवेशन दोस्रो मञ्चको लागि बनाएको हो।
इतिहास लेख्दैछ यसले दोस्रो विशेष महाधिवेशन।
यो मञ्चबाट नेपाली कांग्रेस एक भएको सन्देश दिएर यसले यो मञ्चले बिदा गर्नेछ। जसरी यो मञ्च अहिले तपाईँले देखिरहनु भएको छ बन्न बाँकी छ नि, हो कांग्रेस पनि त्यस्तै बन्न बाँकी छ क्या। यो मञ्चबाट आउने नेताहरूले कांग्रेस एक भएको, कांग्रेस बलियो भएको, कांग्रेस वैचारिक रूपमा पनि एक भएको र विधान त जसले गर्ने काम हामीले गरिरहेका छौँ। विधानमा 17को 2 मा स्पष्ट लेखेको छ 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर मागेर पार्टी कार्यालयमा दर्ता भएको 90 दिनभित्र पार्टीमा विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यही अन्तर्गत आज हामी यहाँ छौँ। हामी यहाँ किन छौँ भने यो व्यवस्थापन गर्ने पाटोमा जो कोही साथीहरू हुनुहुन्छ त्यो कारणले आज हामी यहाँ छौँ। र म आदरणीय नेताहरूलाई पनि अझ स्पेसल पार्टीका जो लिडरमा हुनुहुन्छ, पार्टी सभापतिदेखि सबै पदाधिकारीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो मिडिया मार्फत नै अहिले कम्तीमा पार्टीको महामन्त्रीहरूलाई मात्रै विधानको लाग्ने भन्ने जस्तो कुरा भइरहेको छ होइन। अब त्यसो हो भने उहाँहरूले पार्टी छोड्दा हुन्छ, किनभने पार्टी महामन्त्रीको मात्रै रहेछ हाम्रो बुझाइमा।
भनेको पार्टी सभापति, कार्यवाहक सभापतिहरू, डाक्टर शेखर,
पार्टी छोड्दा हुन्छ उहाँहरूले। उहाँहरूले किनभने उहाँहरू त उहाँहरूको त किनभने उहाँहरूले त यो पार्टी मेरो हो भन्ने हो भने त पार्टीको कुरा त मिलाउनु लाग्ने हो नि त।
विधान महामन्त्रीलाई मात्रै लाग्ने, पार्टी सभापतिले नलाग्ने भन्ने हुन्छ? पार्टीको विधान त तल्लो लेभलको क्याडरदेखि पार्टी सभापतिसम्मलाई लाग्नुपर्ने होला नि। हामीले के गरिरहेको छौँ भने पार्टीको विधानमा रहेर काम गरिरहेको हो नि त। पार्टीको विधानमा रहने कुरा त पार्टीको सभापतिलाई पनि लाग्नु पर्यो, पार्टीको सबै तह तब्कामा रहने नेताहरूलाई पनि त्यो लाग्नु पर्यो नि त।
कि विधान मान्नु पर्यो कि पार्टी छाड्नु पर्यो भन्ने हो?
तर उहाँहरूलाई के छ भने जो जस्तो म आफै पार्टीको महाधिवेशन प्रतिनिधि, मैले मत हालेको पार्टीको सभापति चाहिँ वैध हुने, म चाहिँ अवैध हुन्छु? मेरो प्रश्न यो मिडिया मार्फत उहाँलाई।
हुन्छ, धन्यवाद, तपाईँहरूलाई शुभकामना, राम्रो तरिकाले सम्पन्न होस्।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, यहाँलाई हामीले यहाँका दृश्य देखायौँ। अहिले पनि यहाँ मञ्च निर्माणको तयारी भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। युवाहरूमा उत्साह पनि देख्न सक्नुहुन्छ। मध्यरातसम्म पनि युवाहरू खटिरहेको अवस्था छ। तर अब प्रश्न के छ भने नेपाली कांग्रेस 27-28 गतेपछि थप उत्साहसहित अगाडि बढ्छ अथवा यो दुई टुक्रामा विभाजित हुन्छ, थप एकीकृत भएर एकताबद्ध भएर अगाडि बढ्छ अथवा दुई टुक्रामा विभाजित हुन्छ, के हुन्छ? यो विशेष महाधिवेशन भनिएको छ। विशेष महाधिवेशनलाई सङ्कल्प महाधिवेशन बनाऊ भनेर पनि प्रस्तावहरू नआएका होइनन्। उतापट्टि संस्थापन र इतर समूहका बीचमा काहीँ कतै संवाद पनि भइराखेकै छ। पार्टीलाई विभाजनबाट जोगाउनका निमित्त अन्तिम प्रयत्न पनि भइराखेकै अवस्था छ। यो पछाडि यो जोसको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। र अब यो अवस्थाबाट नेपाली कांग्रेस कसरी अगाडि बढ्छ, यो विशेष महाधिवेशन कसरी अगाडि बढ्छ, यो नीतिको महाधिवेशन मात्रै हुन्छ, सङ्कल्प महाधिवेशन मात्रै हुन्छ अथवा नेतृत्वको महाधिवेशन हुन्छ, नेतृत्व चयन गरेर अगाडि बढ्छ, के हुन्छ, कसरी अगाडि बढ्छ नेपाली कांग्रेस, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार, शुभरात्रि।